नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। जातीय भेदभाव तथा छुवाछुत सामाजिक अपराध मात्रै नभएर कानुनी रूपमा गम्भीर अपराध भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। जातीय भेदभाव गम्भीर अपराध। मोरङको विराटनगर स्थित कोशी अस्पतालमा नवजात शिशुको मृत्यु भएपछि तनावग्रस्त, चिकित्सकले लापरवाही गरेको पीडित परिवारको आरोप। बलात्कार तथा यौनजन्य हिंसा अपराधमा उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन गर्नका लागि दिइएको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत। राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन। सुनको मूल्य यस साता प्रति तोला 500 रुपैयाँले बढ्यो, चाँदी 10 रुपैयाँले बढ्यो। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन धरान नगर कमिटीद्वारा मजदुर क्षेत्रबाट निर्वाचित धरानका जनप्रतिनिधिहरूलाई सम्मान, वडाध्यक्षदेखि 9 जना सदस्य सम्मानित। र परिवर्तनका लागि सामाजिक अभियानले सिद्धि नेवा परिषदसँगको सहकार्यमा सामाजिक स्वास्थ्य क्लिनिक। अब खबर विस्तारमा। जातीय भेदभाव तथा छुवाछुत सामाजिक अपराध मात्रै नभएर कानुनी रूपमा गम्भीर अपराध भएको प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणाको 16 वर्ष पूरा गरेको अवसरमा शुभकामना सन्देश दिनुहुँदै जातीय भेदभाव गम्भीर अपराध भएको बताउनुभयो। उहाँले हरेक नागरिकलाई न्याय, समानता सहितको मर्यादित जीवनका लागि शुभकामना दिनुभयो। नेपालमा 2063 जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको छ, तर पनि पूर्ण रूपमा छुवाछुत मुक्त बन्न सकेको छैन। अहिले पनि विभिन्न नाममा जातीय भेदभाव र छुवाछुत हुँदै आएको छ। प्रधानमन्त्री देउवाले जातीय भेदभाव र छुवाछुतको व्यवहार एक सभ्य समाजको कलङ्कका रूपमा रहेको बताउनुभयो। कानुन भएर मात्रै नहुने, त्यसका लागि सभ्य समाज र त्यो समाजले गर्ने व्यवहार पनि सभ्य हुनुपर्ने बताउनुभयो। विक्रमसम्म 2058 साउन 32 गते छुवाछुत अन्त्य गर्ने प्रतिबद्धता संसदमा घोषणा गरी सोही वर्ष राष्ट्रिय दलित आयोगको स्थापना गरिएको थियो। मोरङको विराटनगर स्थित कोशी अस्पतालमा नवजात शिशुको मृत्यु भएपछि तनावग्रस्त बनेको छ। मोरङको बेलबारी नगरपालिका 7 बाहुनीकी 24 वर्षीय श्वेतमा प्रधानको नवजात शिशुको हिजो राति निधन भएपछि अस्पताल आज बिहानैबाट तनावग्रस्त बनेको हो। शुक्रबार राति उनको नर्मल डेलिभरी भएको थियो। उनले छोरीलाई जन्म दिएकी थिइन्। जन्मिएको केही समयमा नवजात शिशुको मुखमा दिशा परेको छ भन्दै उपचारमा लगिएको केही घण्टापछि निधन भएको हो। रातको 11 बजेतिर निधन भएको पीडित परिवारले जनाएका छन्। तर बिहान मात्रै डिस्चार्ज गर्ने बेलामा मरेको बच्चा दिएको पीडितका श्रीमान दीपक श्रेष्ठले जानकारी दिनुभयो। डिस्चार्ज पेपरमा स्टिल बन्द भनेर लेखिएको र त्यो कसरी भयो भन्ने विषयमा बुझ्दा प्रशासनले आलटाल गरेको उहाँले बताउनुभयो। बिहानैदेखि तनाव भएपछि प्रहरी प्रशासन अस्पताल क्षेत्रमा तैनात भएको थियो। यता कोशी अस्पतालका मेसु डाक्टर यज्ञराज खरेलसँग घटनाबारे बुझ्न खोज्दा फोन स्विच अफ रहेको पाइएको छ। बलात्कार तथा यौन हिंसा अपराधमा उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन गर्नका लागि दिइएको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। संघीय संसदको शुक्रबार बसेको बैठकमा उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्था पुनरावलोकन गर्न राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन गरेको छ। यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले घोषणा गर्नुभयो। राष्ट्रिय सभा सदस्य कमला पन्त प्रस्तावक र डाक्टर विमला राई पौडेल, विमला घिमिरे, गंगा कुमारी बेलबासे, प्रमिला कुमारी, मदन कुमारी शाह गरिमा, तुलप्रसाद विश्वकर्मा, खिमलाल देवकोटा र शेखर कुमार सिंह समर्थक भई दर्ता गरेको यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। सुनको मूल्य यस साता प्रति तोला 500 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो साताको तुलनामा 500 रुपैयाँ प्रति तोलामा बढेको हो। गत शुक्रबार छापावाल सुनको मूल्य प्रति तोला 98,000 रुपैयाँ थियो।
त्यस्तै तेजाबी सुनको मूल्य 97,500 रुपियाँ थियो। यस साता शुक्रबारसम्ममा 500 रुपियाँले बढेर छापावाल सुनको मूल्य प्रति तोला 98,500 रुपियाँ पुगेको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 98,000 रुपियाँ कायम भएको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 10 रुपियाँले बढेको छ। गत साताको शुक्रबार 1280 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य यो साता शुक्रबारसम्म आइपुग्दा 1290 रुपियाँमा कायम भएको हो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेकपा एमाले समर्थित नेपाल यातायात स्वतन्त्र मजदुर संगठन धरान नगर कमिटिले मजदुर क्षेत्रबाट निर्वाचित धरानका 9 जना जनप्रतिनिधिहरूलाई सम्मानित गरेको छ। आज धरान 9 को एक होटलमा कार्यक्रम गर्दै मजदुर क्षेत्रबाट निर्वाचित बनेकाहरूलाई सम्मानित गरिएको नगर अध्यक्ष कमल भट्टराईले जानकारी दिनुभयो। सम्मानित हुनेमा वडा अध्यक्षतर्फ नरेश इवाराम, जीवनराज सुवेदी, नेत्र काफ्ले, विवेक राई, धनबहादुर राई रहेका छन्। त्यस्तै सदस्यतर्फ डम्बर अधिकारी, शमशेर बर्देवा, रङ्गलाल गिरी र देवी प्रसाद पोखरेल रहेका छन्। उहाँहरूलाई सम्मानपत्रसहित संगठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राई, पूर्व केन्द्रीय अध्यक्ष एवं एमालेका प्रदेश सदस्य मोतीराज सुनवार लगायतले सम्मानपत्र प्रदान गर्नुभयो। संगठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईले मजदुर क्षेत्रबाट संघीय प्रदेशहरूमा 10% समावेश गर्नुपर्ने माग रहेको बताउनुभयो। परिवर्तनका लागि सामाजिक अभियानले सिद्धिनेवा परिषदसँगको सहकार्यमा सामाजिक स्वास्थ्य क्लिनिक आयोजना गरेको छ। आज सिद्धिनेवा परिषदको हलमा आयोजित कार्यक्रममा 70 वर्षभन्दा माथिका 105 जनाले सेवा लिएका छन्। मुटुरोग विशेषज्ञ डाक्टर प्रशान्त शाहको सहकार्यमा हुँदै आएको सामाजिक स्वास्थ्य क्लिनिकमा विगतभन्दा यसपटक बिरामीको संख्या बढेको अध्यक्ष विष्णु बरालले बताउनुभयो। ज्येष्ठ नागरिकहरूलाई सहज रूपमा उपचार गराउने उद्देश्यले अभियानले कार्यक्रम गर्दै आएको छ। अभियानले ज्येष्ठ नागरिकलाई लक्षित गर्दै कार्यक्रम गर्ने गरेको छ। यो 17औं संस्करण हो। यसअघि धरानको मोडल कलेजमा कार्यक्रम गर्दै आएको भए पनि 10औं संस्करणबाट वडा वडामा कार्यक्रम गरिँदै आएको कार्यक्रमका संयोजक त्रिभुवन बरालले जानकारी दिनुभयो। अब खेल खबर। झापा फुटबल क्लब शहीद स्मारक सी डिभिजन लिग च्याम्पियन बनेको छ। झापा च्याम्पियन हुँदै बी डिभिजनमा बढुवा भएको छ। लिग अन्तर्गत शुक्रबार एन्फा कम्प्लेक्समा भएको 13औं संस्करण तथा अन्तिम खेलमा स्वयम्भू फुटबल क्लबलाई 4-2 ले पराजित गर्दै झापाले बी डिभिजन लिगमा आफ्नो स्थान पक्का गरेको हो। झापालाई जित दिलाउन विशाल खवासले 2 गोल गरे। मनिष लिम्बू र पूजन राईले 1-1 गोल गरेका छन्। स्वयम्भूका पालसङ लामा र राजीव मगरले 1-1 गोल फर्काए। लिग विजेता झापाले 13 खेलको समाप्तिमा 34 अङ्क जोड्यो। दोस्रो बनेको प्लानिङ बोइजले 31 अङ्क जोड्यो। प्लानिङ समेत बी डिभिजनमा बढुवा हुने दोस्रो टोली बनेको छ। झापा यसअघि नै दोस्रो डिभिजनको लिगमा उक्लिएको थियो। झापा फुटबल क्लबका पारस कार्की लिगका सर्वोत्कृष्ट खेलाडी घोषित भए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। जातीय भेदभाव तथा छुवाछुत सामाजिक अपराध मात्रै नभएर कानुनी रूपमा गम्भीर अपराध भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। जातीय भेदभाव गम्भीर अपराध। मोरङको विराटनगर स्थित कोशी अस्पतालमा नवजात शिशुको मृत्यु भएपछि तनावग्रस्त चिकित्सकले लापरवाही गरेको पीडित परिवारको आरोप। बलात्कार तथा यौनजन्य हिंसा अपराधमा उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन गर्नका लागि दिइएको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत। राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन। सुनको मूल्य यस साता प्रति तोला 500 रुपियाँले बढ्यो, चाँदी 10 रुपियाँले बढ्यो। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन धरान नगर कमिटीद्वारा मजदुर क्षेत्रबाट निर्वाचित धरानका जनप्रतिनिधिहरूलाई सम्मान, वडाध्यक्षदेखि 9 जना सदस्य सम्मानित। र परिवर्तनका लागि सामाजिक अभियानले सिद्धिनेवा परिषदसँगको सहकार्यमा सामाजिक स्वास्थ्य क्लिनिक। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।